स्थानीय तहका जनप्रतिनिधिले विदेश भ्रमणमा जाँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट अनिवार्य स्वीकृति लिनुपर्छ, तर स्वीकृत नलिई जानेको संख्या पनि कम छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 164 जना स्थानीय सरकारका पदाधिकारी र कर्मचारीले विभिन्न देशको 102 पटक भ्रमण गरेका छन्। भ्रमण गर्नेमा महानगरका प्रमुखदेखि वडा अध्यक्ष र कार्यपालिका सदस्य सहित प्रशासकीय अधिकृतसम्म छन्। जनप्रतिनिधिको विदेश यात्रा आर्थिक वर्ष 2075-76 साउन संख्या 21, भदौ 33, असोज 13, कार्तिक 11, मङ्सिर 14, पुस 4, माघ 21, फागुन 14, चैत 21, वैशाख 2, जेठ 3, असार 7, जम्मा 164। संघीय मामिलाले स्वीकृत गरेको भ्रमण अभिलेख अनुसार जनप्रतिनिधिको आकर्षण चीन, अमेरिका, जापान, दक्षिण कोरियामा बढी देखिएको छ। चीनले अघिल्लो आर्थिक वर्षमा सबैभन्दा धेरै 43 जनप्रतिनिधिलाई स्वागत गर्दा एकजनाले डेनमार्कको भ्रमण गरेका छन्। दाताको बलमा खासै उपलब्धि नहुने देश जानेको संख्या पनि कम छैन। अघिल्लो आर्थिक वर्षमा जनप्रतिनिधि मङ्गोलिया, युएई, फिलिपिन्स, ट्युनेसियासम्म पुगेका छन्। स्थानीय तहका पदाधिकारीले चीनमा 18 पटक, अमेरिकामा 15 पटक, जापान र दक्षिण कोरियामा 7-7 पटक भ्रमण गरेका छन्। आर्थिक वर्ष 2075-76 मा जम्बो टोली विदेश पठाउनेमा क्रमशः पोखरा महानगरपालिका, काठमाडौँ महानगरपालिका र तानसेन नगरपालिका छन्। स्वीकृत भ्रमण रेकर्ड अनुसार पोखराले अघिल्लो असारमा 9 जना जापान, काठमाडौँले भदौमा 7 जना अमेरिका र तानसेनले पनि भदौमै 6 जना जनप्रतिनिधिलाई चीन पठाएको थियो। महानगरका प्रमुखहरूको विदेश भ्रमण बढी छ, जसमा विराटनगरका भीम पराजुली अगाडि छन्। प्राय भ्रमण स्वीकृत नगराउने प्रवृत्तिका कारण को कति पटक विदेश गयो भनेर यकिन गर्न नसकिए पनि संघीय मामिला मन्त्रालयको अभिलेख अनुसार ठूला नगरका प्रमुख अघिल्लो आर्थिक वर्षमा दुई दुई पटक विदेश गएका छन्। काठमाडौँ र ललितपुरकै नगर प्रमुखले दशौं पटक विदेश भ्रमण गरिसकेका छन्, तर स्वीकृति भने दुई पटकको मात्रै लिइएको छ। स्थानीय सरकारका प्रतिनिधिको विदेश भ्रमण व्यवस्थित गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2075 सालमा निर्देशिका जारी गरेको थियो। निर्देशिका अनुसार जनप्रतिनिधिले विदेश जानु पूर्व कार्यक्रमको औचित्य, खर्च बेहोर्ने निकाय र आवश्यकता सहितको प्रतिवेदन मन्त्रालयमा पेश गर्नुपर्छ। मन्त्रालयले सोही प्रतिवेदनका आधारमा भ्रमण स्वीकृत तथा अस्वीकृत गर्न सक्छ। त्यसैले कतिपय जनप्रतिनिधिले भ्रमण स्वीकृत गर्न आफन्त भेटघाट, छोराछोरीको दीक्षान्त समारोह, वैवाहिक कार्यक्रम, प्रियजनको मृत्यु भन्दै ढाँटेर समेत प्रतिवेदन पेश गर्ने गरेका छन्।